नमस्ते साथीहरू, म स्याङ्जाबाट शान्ति केसी। मेरो स्याङ्जाली न्यू भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने धेरै आशा छ। साथीहरू, आज पनि म फेरि स्याङ्जाली न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेँ। मेरो न्यू भ्लग हेर्न नछुटाउनु ल। हजुरहरूको माया साथ सपोर्ट पाएँ भने मैले यस्तै भ्लग लिएर फेरि म आउने छु। साथीहरू, आज म मकै खन्न जानको लागि तयारी भएको देख्दै गर्नुहोला। म मकै खन्न जाँदाखेरि मकै खन्न जाँदाखेरिका सबै दृश्यहरू यस भिडियोमा पुरा देखाउने छु। मेरो दिदी आज मकै खन्न आउँदै हुनुहुन्छ, उहाँसँग पनि हजुरहरूलाई कुराकानी गराउने छु।
शान्ति, म त आएँ, म त ल नमस्ते बाबु, दर्शन छ है।
हजुर, ए दिदी आउनुभयो, नमस्ते नमस्ते।
म त ल मकै खन्न आएको के अरे आज।
ल ल, कति बेला आउनुभयो त नि?
भर्खर हो।
ए अरू घरतिर सन्चै आरामै हुनुहुन्छ?
ए घर ठिकै छ,
ए
मकै खन्नु पर्यो अब यो गाउँले चलन।
हजुरहरूको खनेर सक्नुभयो कि के गर्नुभयो त?
ए मेरो त मकै बारीको सिद्धियो, अब खेतको फेरि डोर्याउने हो।
ए म त हजुरले हिजो मकै खन्न आउँछु तिम्रो भन्दै हुनुहुन्थ्यो, अनि मलाई त विश्वास लागेको थिएन कि ए हाँसो मजाक गर्ने बानी धेरै छ हजुरको, रमाइलो गर्नुहुन्छ, त्यही भएर हाँसो ठट्टा गर्नुभएको होला दिदीले भनेको त साँच्चीकै आउनु भएको रहेछ।
यस्तै हो जिन्दगी, हाँसो मजा त।
कति धेरै खुसी लाग्यो, खुसी भएँ।
ल ल ल ल ल
ल अब दिदी बहिनी भएर मकै खन्ने आउनु, एकछिन आराम गरेर खनौँला।
मकै खन्नु पर्यो र।
आउनु बित्तिकै नखन्नु, एकछिन धकारो मेट्नु आउनु।
अहिलेको शीतलमा त झ्याम्म खन्नै राम्रो हुन्छ नि त।
खन्न त राम्रो हुन्छ, बिचरा थाक्नु भयो कि भनेर उहाँदेखि आउनुभएको उकालो बाटो।
बाटो त उकालै छ, तर यस्तै हो हाम्रो गाउँले जिन्दगी। गाउँमा
रमाइलो त गाउँमै छ है दिदी,
ए गाउँमा रमाइलो छ नि, हेर्नु त अहिले औँसेलु पाकेर कस्तो पहेँलै भएछ। ओहो, जता हेऱ्यो हरियाली छ,
हरिहरी है, जता हेऱ्यो हरियाली, रमाइलो रमाइलो।
रमाइलो। ए सहरको मान्छे त 4 दिनमा बुढाबुढी भइहाल्छ, म त 61 वर्ष भएर पनि अझ त जमानी नै जस्तो लाग्छ है।
त्यही त, तपाईँ अझै कडै हुनुहुन्छ।
कडै भने पनि भयो, हेर्नुहोस् यत्तिको कडै भन्नुपर्छ होइन।
कडै मान्न पर्यो हजुरलाई। ए मान्छेले भन्छन् नि, ए गाउँले जिन्दगी दुःख हुन्छ कष्ट हुन्छ भनेर, हजुरलाई कस्तो लाग्छ? गाउँले जिन्दगी नै ठिक लाग्छ है?
ए मलाई त गाउँले जिन्दगी ठिक छ नि, भैँसी पालेको छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, झ्याम्म घिउ दुध खाछ, अन्डा खाछ, कोदाली खनेको छ, घाँस दाउरा बोक्यो छ, उकाली ओह्राली गरेछ,
सुन्दै मजा आयो नि हजुरको कुरा त। हो, मलाई त मकै नखनेर सुनिरहन मन लाग्यो।
स्याट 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 कोदाली खने।
त्यही अन्डा दुध घिउले त होला नि दिदी।
ए
हजुर 61 वर्षको मान्छे जवानी देखिनु, अनि यति धेरै छिटो छिटो काम गर्नु, यो सब दुध घिउ र गाउँमा बसेको कमाल है।
हाम्रो गाउँको हावापानी मात्रै पनि भिटामिन छ।
छ छ,
सहरमा गएर त के खानु छ र?
के न के
त्यो कुहिएको आधुनिक दाल, त्यो कुहिएको चामलको भात।
त्यही हो बास।
हाम्रो त स्याम्म भैँसी पालेको छ, कोदो रोप्यो छ, च्याम्म कालो भात खाएको छ।
सुन्दै एकदमै रस लाउने हो नि। गाउँमा नबसे नि बसौँ बसौँ लायो, मनै छोयो हजुरको कुराले।
अब अलि दिनमा यो मकै पाक्छ फेरि, पोलेर खाने हो कि भुटेर खाने हो, उसिनेर खाने हो कि
त्यही त, गाउँमा त मालामाल है।
माला। सहरमा कसले बोतलमा एउटा मोही ल्याइदिएला, कसले गाउँको हरियो बरियो तरकारी यसो ल्याइदेला र देखाउँला के भनेर गर्न मरिआहन्, खाना त एकै अहन् के हुन त भाइ। म त दुईटा भैँसी पालेको छु, तिनवटा बाख्रा पालेको छु, ढ्याम्म काम गरोस् है खाएछ। अब मेला गर्ने हो 10-11 बजेसम्म, अनि घाँस लिएर घर जाने हो।
ए अब घाँस यति बेला खोज्न पर्छ है दिदी, जङ्गल गएर।
जङ्गल गएर खोज्ने हो अलिअलि, पलाइसकेको छ अहिले त।
ए ल ल साथीहरू, अब हामीले एकैछिन मकै खन्छौँ 11 बजेसम्म। 11 बजेपछि हामी दिदी बहिनी भएर घाँस काट्न जाने हो। घाँस काट्न जाँदाको दृश्य पनि डोको बोकेको देखाउँछु मैले। हामी दुईटी दिदी बहिनीको। स्याङ्जाली न्यू भ्लगलाई हेर्दै गर्नुहोला। ए स्याङ्जाली दिदी कडा, कति कडा हुनुहुन्छ देख्नुभयो के अरे साथीहरू, कति हँसाउनुहुन्छ उहाँले त, कति रमाइलो मिठा मिठा कुरा गर्नुहुन्छ। उहाँको कुरा सुनेर अचम्म लाग्छ हौ।
ए सहरमा गएर दुःख पाएका हुनुहुन्छ भने आउनुहोस् है पहाडको बाँझो खन्न।
बाँझो खन्न आउनुहोस्, हजुरलाई राम्रो हुन्छ। दबाई सुगर प्रेसरले छुन्न, दबाई खान पर्दैन भन्नु न।
म 60 पुगेर पुरा 61 लागेको मान्छे दबाई खानुपर्ने यस्तो हुन्थ्यो। अझ त 16 वर्षलाई पनि मैले त न त उकालो ओह्रालो हिँड्न सक्नु मसँग, न काम गर्न सक्नु।
है दिदी, हजुर त्यति कडा। हजुरलाई हजुर त्यस्तो भएको त यही गाउँको हावापानी, दुध घिउ मकै रोटी ढेँडो खाएर त होला नि।
अझ त बलियो बनाउने त सबभन्दा बलियो बनाउने त भैँसीको दुध र कोदाको रोटी र ढिँडो, बोडीको तरकारी पिनालु राखेर,
बोडीको तरकारी पिनालु राखेर।
लोकल टमाटर।
ए ल साथीहरू, मेरो दिदीको रमाइला रमाइला गफहरू सुनिसक्नुभयो, मकै खनेको पनि देख्नुभयो कति कडा हुनुहुन्छ। ल मेरो स्याङ्जाली न्यू भ्लग हेर्दै गर्नुहोला। दिदी हजुरले भन्न केही छ र?
ए मलाई त भन्नु केही छैन, छिटो मकै खनेर घाँस काटेर घर जानु छ।
ल ल ल ल साथीहरू, अब हेर्दै गर्नुहोला। हामी दुईटी दिदीबहिनी घाँस काट्न जाँदाको दृश्य पनि मैले पक्कै भिडियोमा देखाउने नै छु।
सम्पत्तिको घमण्ड गर्ने, थाहा छैन र एक दिन हो मर्ने, सबै सकिन्छ स्वर्ग जाने बाटैमा, अरे घाटैमा स्वर्ग जाने।
बोल।
ल अब मेलो छुट्टी हो, अब बिहानको 11 बज्यो। अब यस्तै छ गाउँले जिन्दगी। अब स्यापसुप बनाउनु पर्यो, भैँसी छ बाख्रा छ, अब अलिकति घाँस काट्दै घर जानु पर्यो, भैँसी बाख्रालाई घाँस हाल्नु पर्यो। आज एकादशी हुन्, उपास छ, भगवानको नाममा शरण परेकी छु। ए भगवान, सबै विश्वमा सबैले शान्ति होस्, शान्ति होस्, कोही झगडा नगरून्, नराम्रो सुसमाचार सुन्न नपरोस्, राम्रै होस् विश्वमा। अब यस्तै हो, छोराछोरी कहाँ छन्, कुन मुलुकमा छन्, कुन खाडीमा छन्, ए घरमा बसियो छ, बुढाबुढी आरामसँग बसियो छ। बरु हामी भैँसी बाख्रा पालियो छ, खेती लगाइयो छ, खाइयो छ, आरामसँग बसियो छ। छोराछोरी बरु कहाँ छन्, कस्तो ठाउँमा छन्, के गरेका छन्, भोकै नाङ्गै यिनैको पिर छ। यस्तै हो, विश्वमा सबैलाई सन्चो सुबिस्ता होस्, विश्व शान्ति होस्, कल झगडा नगरून्, शान्तिसँग बसुन्। मरेपछि एक दिन त मर्नु नै छ नि, किन झगडा गर्नु पर्यो, किन लड्न पर्यो? आरामसँग बस्नुहोस्, राम्रोसँग खानुहोस्, बरु अर्कोले खाएर अगाओस्, आफू भोकै बस्नुहोस्, त्यही नै राम्रो हुन्छ। ल त, ल ल जाम जाम जाम, अब यति घाँस काट्नु पर्यो।
ल ल आजलाई बाई बाई दिदी। ल ल ल जाम, घाँस काट्न जाम।